हामीले घर निर्माण गर्ने भन्ने बित्तिकै आफ्नो रिक्वायरमेन्ट फुलफिल हुने गरी स्ट्रङ, फङ्सनेबल र डिजाइनेबल घरको अपेक्षा गरेका हुन्छौँ र यो घर निर्माण गर्नको लागि विभिन्न प्रोसेसहरू हुन्छन्। आज कुरा गरौँ स्वस्थ घरले चाहिँ घर निर्माण गर्दाखेरि कुन प्रोसेसले चाहिँ अगाडि बढ्छ, स्टार्ट टु इन्डसम्मको प्रोसेसहरू चाहिँ के के हुन्छन् त, यो बारेमा चाहिँ म तपाईँहरूलाई आज प्रश्न पार्नेछु।
स्टेप 1 मा हुन्छ फिल्ड भिजिट।
त्यसै गरी स्टेप 2 मा छ कन्सेप्चुअल प्लान। कन्सेप्चुअल प्लान भनेको चाहिँ हामीले घर बनाउनुभन्दा अगाडि चाहिँ के के कुरा राख्ने, ग्राउन्ड फ्लोरमा कस्तो खालको के के बनाउने, कतिवटा लिभिङ रुम चाहियो, कतिवटा बेडरुम चाहियो, बाथरुम, पार्किङका कुराहरू, यी सबै कुराहरू चाहिँ हामीले ड्राफ्टिङ गरेर हेर्नुपर्ने हुन्छ पहिला। त्यो चाहिँ कन्सेप्चुअल प्लान फाइनल भएपछि मात्र हामी चाहिँ नगरपालिकामा पास हुने खालको ड्रइङमा चाहिँ बल्ल जान सक्छौँ। त्यसको लागि चाहिँ हामीलाई ट्रेस प्लान चाहिन्छ, लाल पूर्जा चाहिन्छ र अमिनले नापेको नाप पनि चाहिन्छ। त्यसै गरी स्टेप 3 मा हुन्छ हाम्रो नक्सा पास र स्वीकृतिको कामहरू हुन्छ। यसमा चाहिँ हामीले नक्सा पासको लागि चाहिँ पहिला नगरपालिकामा पास हुने किसिमको चाहिँ ड्रइङहरू गर्न आवश्यक हुन्छ। Structural drawing, architectural drawing, structural analysis र एनालाइसिस रिपोर्टसम्मको कुराहरू हामीले तयार गर्नुपर्ने हुन्छ र अरू अन्य आवश्यक कागजातहरू पनि हामीले चाहिँ रेडी गर्नुपर्ने हुन्छ नक्सा पासको लागि। र नक्सा पासको लागि चाहिँ हाम्रो लगभग प्रोसेस भनेको 1 देखि 1.5 महिना जस्तो चाहिँ टाइम लाग्न जान्छ। यतिसम्म भयो हाम्रो चाहिँ नक्सा पाससम्मको कार्यहरू चाहिँ हाम्रो सम्पन्न भयो र स्टेप 4 मा जान्छौँ हामी मटेरियल सेलेक्सन। अब घर निर्माण गर्नको लागि चाहिँ नक्सा पास त भयो, अब मटेरियल चाहिँ कस्तो कस्तो खालको किसिमको चाहिँ मटेरियल युज गर्ने, मटेरियल चाहिँ धेरै प्रकारका मटेरियल्सहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले कुन मटेरियल, कुन ब्रान्डको मटेरियलहरू युज गर्ने भनेर हामीले चाहिँ पहिले फाइनल गर्नुपर्ने हुन्छ। त्यसै गरी स्टेप 5 मा जान्छौँ हामी बिओक्यू प्रिपेरेसनको लागि। बिओक्यू प्रिपेरेसन भनेको चाहिँ बिल अफ क्वान्टिटी, हाम्रो घर बनाउँदा कति खर्च लाग्छ त भन्ने कुरा। हामीले मटेरियल सेलेक्सन सम्बन्ध हामीले गरिसकेका हुन्छौँ, कुन खालको मटेरियल चाहिँ प्रयोग गर्ने भनेर पनि हाम्रो फाइनल भइसकेको हुन्छ, डिजाइन पनि बनिसकेको हुन्छ। त्यसको आधारमा चाहिँ हामीले क्वान्टिटी र रेट राखेर चाहिँ हामीले कति खर्च लाग्छ भनेर डिटेल एस्टिमेसन निकाल्न सक्छौँ। र त्यो डिटेल एस्टिमेसन गरिसकेपछि चाहिँ हामीलाई कति खर्च लाग्छ भन्ने कुरा थाहा भइसकेपछि हामीलाई फाइनेन्सियल म्यानेजमेन्ट गर्न पनि सजिलो हुन्छ। त्यसै गरी स्टेप 6 मा छ हाम्रो वर्किङ एग्रिमेन्ट। हामीले अब नक्सा पनि फाइनल गरियो, बिओक्यू पनि रेडी गरियो, सबै कुरा रेडी भइसकेपछि अब हामीले कामलाई अगाडि बढाउनुभन्दा अघि हामीले चाहिँ विभिन्न बुँदाहरू पनि हुन्छन्, त्यसमा राखेर चाहिँ हामीले वर्किङ एग्रिमेन्ट गर्नुपर्ने हुन्छ, सम्झौता गर्नुपर्ने हुन्छ, जसमा चाहिँ दुई पक्षलाई नै विन विन सिचुएसन हुने गरेर चाहिँ एउटा प्रपर एग्रिमेन्ट गरेर काम अगाडि बढाउँदाखेरि चाहिँ पछि कुनै पनि समस्या पनि आउँदैन। स्टेप 7 मा जान्छ। अब एग्रिमेन्ट पनि भइसकेपछि हामीले चाहिँ कामलाई कसरी अगाडि बढाउने भनेर एउटा प्रपर वर्क प्लान बनाउँछौँ। भनेको स्टार्ट टु इन्डसम्म चाहिँ कुन समयमा के काम गर्ने भनेर हामीले डिटेल एउटा चाहिँ वर्क प्लान बनाउँछौँ र वर्क फ्रेममा बसेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। स्टेप 7 सम्मको कार्य योजनासम्म बनिसकेपछि अब हामीले कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। स्टेप 8 मा आउँछ हाम्रो चाहिँ वर्क स्टार्ट। वर्क स्टार्ट गर्दाखेरि चाहिँ हामीले एकजना साइट इन्जिनियर राखेर नै कामलाई अगाडि बढाइन्छ। त्यसो गर्दाखेरि चाहिँ त्यसमा कुनै पनि किसिमका त्रुटिहरू आउन पाउँदैनन्। एज पर ड्रइङ नै कामलाई चाहिँ अगाडि बढाउन चाहिँ स्मुथली सजिलो हुन्छ। त्यसमा चाहिँ अब हामीले मटेरियल, लाइन लेभलका कुरादेखि लिएर सबै कुराहरू चाहिँ साइट इन्जिनियरले नै हेरेर चाहिँ कामलाई अगाडि बढाउनुहुन्छ। स्टेप बाई स्टेप प्रत्येक चरणको कामहरू सम्पन्न भइसकेपछि हामीले लास्टमा ह्यान्डओभर गर्नुपर्ने हुन्छ। ह्यान्डओभर गर्नुभन्दा पहिला पनि हामीले चाहिँ फाइनल इन्सपेक्सन गर्ने गर्छौँ। हामीले डिजाइनमा भनेका कुरा अनुसारको चाहिँ बन्यो कि बनेन, सबै कुराहरू चाहिँ एकचोटि रिचेक गरेर मात्रै चाहिँ हामीले ह्यान्डओभर गर्ने गर्छौँ। हामीले ह्यान्डओभर पछि पनि प्रत्येक वर्ष 5 वर्षसम्म चाहिँ फ्री होम इन्सपेक्सन पनि दिँदै आएका छौँ। यदि तपाईँ पनि घर निर्माण गर्नको लागि चाहिँ एउटा प्रोफेसनल टिमको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँले स्वस्थ घरलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले घर मात्रै होइन, स्वस्थ घरको निर्माण गर्ने गर्दछौँ।
Complete home solution.